म्यामी हाम्रो लाउडे जुरिक एयरपोर्टमा चाहिँ फोटो सेसन
तेरोमा चाहिँ नहुने।
च्याप्प।
यो
ल ल हाम फाल्नुहुन्न, यो त कहाँको हो लाउडे?
पानी रहेछ।
पानी रहेछ, पानी रहेछ। तिमीलाई मन पर्यो? ए तिमीलाई मन परेन?
पानी रहेछ।
झोला अर्को पनि बोक्ने कि के हो दाइ? झोला के गर्ने, अर्को पनि बोक्ने कि के हो? Welcome to Zurich. ए लाउरेहरू मजा छन्, ए छोडी आइन्, छोडी आइन्। हाई
हाई भन्दै बाबालाई, हाई बाबा।
ए के गर्दैछिन्?
हाई भन्दै बाबालाई,
हेलो
हाई भन्दै बाबालाई।
छेनो खालको छोरी हो क्या हो? ल
क्यामेरा।
ल हाम्रो चाहिँ बेपत्ता फोटो सेसन यो जुरिक एयरपोर्टभित्रको यो चाहिँ के गरेछिन्? बिहानैको समय भएको कारणले मान्छेको चाहिँ त्यति धेरै फ्लाइट कम भएर हो कि यत्रो खान्छौ। ए यो त मान्छे जत्रै छौ त। हामी चाहिँ जुरिक एयरपोर्टको मुनि ट्रेन कुर्दै हो। सरजी के हो पुरै गाडा हल्लाउँदै हो क्या? छोरी त आमा निदाइछु बिचरा। के छ गाडा त हल्लाइदिन्छ के अरे
थाकिन क्या थाकिन, सुत्न पर्यो।
बिचरा। लाउरे के गर्दैछन् लाउरे?
ए कालो चस्मा लाएँ भने
आफै डङरङ्ग भयो त के हो? के छ दुलाईको गजब? लाउरे चाहिँ यता सुत्दैछ। तपाईँको ठिक छ?
एकदम ठिक छ।
बास कोको कोला के हो र छोरालाई चस्मा लाउँदै हो क्या?
हामीले टोपी फ्याँकिआएको यिनले।
हामी जाने ट्रेन चाहिँ आयो। अब हामी ट्याक्क झोलो बोकेर हाम्रो छिमेकी मुलुकका दिदीबहिनी पनि हुनुहुँदो रहेछ। यो फर्स्ट क्लास रहेछ, हामी सेकेन्ड क्लासमा जाउँ उता।
यो हाम्रो होइन,
यो होइन, यो फर्स्ट क्लास हो।
कसरी आयो? एक नम्बर आयो,
एक नम्बर आयो। यो पनि एक नम्बरबाट उता जाने रहेछ, अझै उता जानुपर्ने रहेछ।
यहीँबाट छिरेर उता जानु मिल्दैन?
मिल्छ त, यहाँबाट छिरे नि हुन्छ।
यहाँ त माथि जाने होइन नि त।
होइन, यो हामी फर्स्ट क्लासमा छौँ, हामी सेकेन्ड क्लास जाने हो कि यति हो? यहीँ छिरौँ दाइ। हामी इन्टरलेकनतिर लाग्यौँ। अब हामी चाहिँ जुरिकबाट इन्टरलेकन जाँदैछौँ। छोरी खाँदैछ नि पटापटी।
लेभल 1
भाउजू लाउरे ओहो नमस्ते गर दाजु, गर्मी भएर
बियर छैन, खाने कुरो भएन।
बियर होइन, देउसी खानु भएन, एकदम गाह्रो छ। बाहिर यस्तो छ भ्यू।
यता पाताल रहेछ राजा, त्यो गयो नि ठुक्क। ओ my God,
यहाँनिर लेक जस्तो रहेछ टक्रक्क। छोरी मजाले खुट्टा पसारेर बसेर खाएकी छिन्। हामी डबल डेकर ट्रेनमा, एक्सप्रेस ट्रेनमा
ताल रहेछ कि यहाँ।
फुल प्याक थियो, अहिले चाहिँ हल्का उयो।
बोट पनि देखेँ।
म चाहिँ यहाँ छु, दुलैया, म यहाँ, सिलु। खडो भन न, खडो खडो लरिन के हो? त्यस्तो खालको छोरी भयो क्या हो? हाममा गएर क्या हो? कता हो?
हामी त छ्यास सबै ओसारेको
छ्यास। ए।
ल गजब छ। हाम्रो लाउरे चाहिँ यहाँ सुत्दै हुनुहुन्छ है,
ए हाम्रो लगेज खै त?
लाउरे मजाले सुत्दै हुनुहुन्छ यता। यसलाई एउटा भाउजू आयो आयो आदो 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 भोक लाग्ने वाली।
हाम्रो लगेज कहाँ राजा?
हामी हिँडेको चाहिँ इन्टरलाकन, तर कुरो के भयो भन्दाखेरि लिकमा चाहिने कुरो रुख ढलो रे होइन। तिमीहरू त अब बिचबाट त बस चढेर जानुपर्छ, हामीले बस उपलब्ध गराछौँ भन्ने कुरो भयो। है बग्रेल्ती हामी लाइनबद्ध रूपमा यसरी बसेका छौँ। फेरि बस आउँदैछ, बस लिएर जाँदैछ। म यहाँ छु अनि हाम्रो माइला र म, माइलालाई गर्मी भयो। हेलो कान्छा, यसलाई गर्मी भयो, घाममा टट्या छु यसलाई पनि मैले। अब विकल्प पनि त छैन नि। त्यहाँबाट ट्याप त्यहाँबाट उहाँ तल देखिन्छ एउटा लेक रहेछ, नाम ठ्याक्कै यो ठाउँ भनेर मेसो नपाएको कारणले यसलाई लेखाइमा चाहिँ सिपिस भनेर लेखाएको छ के अरे, सायद त्यो ठाउँको नाम त्यही नै होला। नेपालको जस्तै लुगासुगा झन्याएर बेच्ने पसल जस्तो रहेछ, कफी छ। तल लेक, माथि डाँडा काँडा, बोटहरू चलाउने। माथि देखेको चाहिँ घलेगाउँ जस्तो देखिँदैछ हाम्रो मुलुकको। मकैबारी पर यस्तै छ। हामी यो ट्रेन स्टेसन यहाँ ल्याएर छोडे। मान्छे उहाँ परदेखि लाइन छ।
के छ द्वारिक लाल?
एकदम गजब छ दाइ, गर्मीले छाती फुलाएर हिँड्नु भएको। बिहान गजम्म लाएर आइएको थियो, अहिले
त्यहाँ त लाग गर्मी छ।
गर्मी छ, गर्मी बेछत्त छ, हरियाली झम्मो छ उता। हाम्रो अरू टोलीहरू उता हुनुहुन्छ। माइलो किन छटपटी छिन्, किन छटपटी छेउ आडो आडो किन छटपटी के हौ? यिनी छटपटी छिन्, घर घाम लागेको छ, छट्टै घाम लागेको छ, त्यही भएर पनि छटपटी होला। छैन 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 सर, एकदम मजाले डाँडा काँडा हरियाली, लाउरे मजाले सुतेछ।
ए पोखराको भ्यू हजुर।
छोरी के गरेछौ? ए हाइफाई छ उनीहरूको, अर्कै सिस्टम छ। यता फेरि पाकेर गर्मीले केही छैन, बर्बाद। लगेज गुडेकै छ, कोही मसला नै। के छ बाङ्गो ब्याग बोकिँदैछ के अरे होइन?
अब हजुरको त हो नि।
बस भाउजू के छ फन्डा? लाउडै सुते गर्मीले पाक्यो। बस आज आउला होइन? छोरी कतिखेर आउँछ बस? उतो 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 तान्दिनु मैले।
ल्याउ म बनाइदिन्छु।
हामी कुरिरहेछौँ, 6 नम्बरको बस आउने कुरो छ। बस आउँदैछ उताबाट लाइन लाएर बस ल्याउँदैछन् के अरे कुनै एउटा बसमा। यहाँबाट आधी घन्टा लाग्दछ इन्टरलाकन जान। हामी चाहिँ यस्तै छौँ नि हौ। अहिले चाहिँ शीतलो फिल भयो, गजबको शीतल छ नि होइन?
भाइलाई गाह्रो बाबुलाई गाह्रो भयो।
छैन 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 छैन, यति
पसिना आइरहेको कि घाममा नलैदिइसके बिचरा, ऊ आत्तिरहेको छटपटिरहेको।
कामै छैन। अहिले त हावा आयो, छटपट्टि त यहाँ च्यापिएर कम्फर्ट हुन्न नि त उसलाई बस्न भने। अहिलेलाई यस्तै छ, फेरि अपडेट गर्ने नै छु है त। यो चाहिँ चाइनिज हो स्विजरल्यान्ड, त्यसमाथि इन्टरलाकन भन्ने ठाउँमा आए हुनसक्छ नि, तर होला अलि महँगो सिटी हो। अब त्यही अनुसारको होटल रेस्टुरेन्ट अरू कल कारखाना होला नि त, हुँदा नेपालीको हुनसक्छ। अनि अहिले चाहिँ हामी होटलबाट यसो नास्ता पानी गरेर बाहिर निस्केको। दुलैले यसो डोडाउँदैछिन्, छोरी चाहिँ सुतिन्, अनि सोल्टी चाहिँ सुते छैन, च्याउ च्याउ गर्दैछ। हेलो हेलो, सोल्टी चाहिँ च्याम च्याम गर्दैछन्। अब हामी यहाँबाट सलक्कै यतापट्टि भन्नुहुन्छ नि माथि भ्यू, डाँडा काँडा थुम्का घरहरूको बनावट चाहिँ यस्तो भन्ने यहाँको। अझ रियल ठाउँमा त हामी भोलि जाँदैछौँ। यहाँ चाहिँ हामी अहिले मार्केट जान लाग्यौँ हौँ सबैजना। अलिकति बच्चा बच्ची ल्याएपछि यसो जुगाड गर्नु पऱ्यो, होटेलमा त खाइन्छ, यसो घरमा ट्याक्क बनाउनु पऱ्यो कत्तर कुत्रुक भनेर हामी पसल खोज्दै जानु लागेको। दाईहरू अगाडि जानुभयो, हामी चाहिँ यतै लखर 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 लखर। यिनी चाहिँ हेर्छु भन्छन्, के खोलेर हेर्नु त, हरौ हरौ भन्नु।
ठिक छ नेपाली छ बेलुका।
हामी चाहिँ बेलुका होटलमा खसीको मासु र पुलाउ बनाउने कार्यक्रममा म चाहिँ खसीको एकदम फिटपाताको मासु काट्दै
घ्याकुला घ्याकुला
यहाँ चटपट पनि देखाउनु त सन्तोष।
ह्याकुला काट्दै हुनुहुन्छ। यहाँ हामीले पानी तताएको छौँ, चाउमिन के नाम छ, ए चटपट टडक्क रेडी छ। चटपट बनाउने चाहिँ उहाँ हो।
खुर्सानी हालै दिदी यति भनिहाल्छु।
अनि मलाई चाहिँ खाना मात्रै आउँछ, खाना खासै ढङ्ग भएको मान्छेमा अन्तर्गत पर्दैन म।
त्यसो हामीले थाहा छ यहाँ काट्ने मात्र यहाँ पकाउने
कहाँ बरै
म काट्छु नि त्यो गर्छु।
ऊ माइलाले ऊ चटपट खाए जस्तो,
ए मलाई छैन।
उसले त झरल हानिदिने, त्यस्तो नगर्नु त लुन्छ।
माइलो भयो हंस कान्छो आउँदैछ।
होइन आउन्न आउन्न आउन्न, होइन त्यस्तो हुन्न आमै नि।
माइलो हंस कान्छो आउने
यो हाम्रो रात्रिकालीन वासस्थान।
होइन, माइलो भनेपछि त कान्छो आउने भइरहेछ।
गजब गजब।
दाइको कुरा सुन्छ त्यहाँ के भन्दै हुन्छ।
अनि म चाहिँ यहाँ छु,
श्रीमती पनि देखेन त।
श्रीमती यहाँ छिन्।
सेरामती मकै छैन।
यो हाम्रो छोरो हो। एउटा के भन्छ नि, उसको मेरो स्वास्नी हो, उसको छोरो हो, के के भन्छ है एउटा के सिरियलमा भन्छ है।
ज्ञानी छ एकदम हिरो। ज्ञानी छ।
अनि दुईजना चाहिँ घरभित्र हुनुहुन्छ,
कोठाभित्र
लुगा फेर्न जानुभयो होला।
भाइ पनि हो।